अय्यूबको पुस्तक अध्याय 22। एलीपाजको तेस्रो जवाफ। अय्यूब दुष्ट छन् र परमेश्वर कहाँ फर्कनुपर्छ। पद 1। तब तेमानी एलीपाजले जवाफ दिएर भने, 2। जसरी बुद्धिमान मानिस आफ्ना निम्ति लाभदायक हुन्छ, त्यसरी नै मानिस परमेश्वरका निम्ति लाभदायक हुन सक्छ र। 3। तिमी धर्मी भएकोमा के सर्वशक्तिमानलाई कुनै आनन्द होला? अथवा तिमीले आफ्ना चालहरू सिद्ध बनाएकोले के उहाँलाई केही फाइदा होला? 4। के तिम्रो डरको कारणले उहाँले तिमीलाई हप्काउनु हुनेछ र? के उहाँ तिमीसित मुद्दा लड्नुहुनेछ र? 5। के तिम्रा दुष्टता ठुलो छैन र? अनि तिम्रा अधर्महरू असीम छैनन् र? 6। किनकि तिमीले बिना कारण आफ्नो भाइबाट बन्धक लिएका छौ र नाङ्गाहरूको वस्त्र उतारिदिएका छौ। 7। तिमीले तिर्खाएकोलाई पिउनका निम्ति पानी दिएका छैनौ र भोकाएकोलाई रोटी दिएको छैनौ। 8। तर शक्तिशाली मान्छे चाहिँ पृथ्वीको त्यसैको हो अनि आदरणीय मानिस त्यसमा बस्छन्। 9। तिमीले विधवाहरूलाई रित्तै हात पठाएका छौ र टुहुराहरूका पाखुराहरू भाँचिएका छन्। 10। यसै कारण तिम्रो चारैतिर पासाहरू छन् र अचानक आइपर्ने डरले तिमीलाई व्याकुल पार्छ। 11। वा अन्धकारले जसमा तिमीले देख्न सक्दैनौ अनि प्रशस्त पानीले तिमीलाई ढाक्छ। 12। के परमेश्वर स्वर्गको उचाइमा हुनुहुन्न र? अनि ताराहरूको उचाइ हेर, ती कति उच्च छन्। 13। अनि तिमी भन्छौ, परमेश्वरले कसरी जान्नुहुन्छ र? के उहाँले घोर अन्धकारको बीचबाट न्याय गर्न सक्नुहुन्छ र? 14। बाक्ला बादलहरू उहाँको घुम्टो हुन् र उहाँले देख्नुहुन्न अनि उहाँ आकाशको गोलाकार परिधिमा हिँड्नुहुन्छ। 15। के तिमीले दुष्ट मानिसहरू हिँडेको त्यो पुरानो बाटोलाई ख्याल गरेका छौ? 16। जो समय नपुगिकनै नष्ट भए, जसको जग बाढले बगाइदियो। 17। जसले परमेश्वरलाई भन्थे, हामीबाट गइहाल्नुहोस्, अनि सर्वशक्तिमानले तिनीहरूका निम्ति के गर्न सक्नुहुन्छ र? 18। तापनि उहाँले नै तिनीहरूका घरहरू असल कुराहरूले भर्नुभयो, तर दुष्टहरूको सल्लाह मदेखि टाढा छ। 19। धर्मी जनहरू यो देखेर आनन्दित हुन्छन् अनि निर्दोषहरू तिनीहरूलाई यसो भन्दै खिसी गरेर हाँस्छन्। 20। साँच्चै हाम्रो विरोधमा उठ्नेहरू नष्ट भए र तिनीहरूको बाँकी भाग आगोले भस्म पारेको छ। 21। अब उहाँसित आफूलाई परिचित गराऊ र मेलमिलापमा बस, यी कुराद्वारा तिमी कहाँ भलाइ आउनेछ। 22। म तिमीलाई बिन्ती गर्दछु, उहाँको मुखबाट व्यवस्था ग्रहण गर र उहाँका वचनहरू आफ्नो हृदयमा राख। 23। तिमी सर्वशक्तिमानतिर फर्क्यौ भने तिमी बनिनेछौ, तिमीले आफ्ना वासस्थानहरूबाट अधर्म टाढा राख्नेछौ। 24। तब तिमीले सुन धुलोमा र ओपिरको सुन खोलाहरूका ढुङ्गाहरूको बीचमा राख्नेछौ। 25। तब सर्वशक्तिमान नै तिम्रो सुन र तिम्रा निम्ति बहुमूल्य चाँदी हुनुहुनेछ। 26। किनकि तब सर्वशक्तिमानमा मग्न हुनेछौ र आफ्नो चेहरा परमेश्वर कहाँ उठाउनेछौ। 27। तिमीले उहाँलाई प्रार्थना चढाउनेछौ र उहाँले तिम्रो बिन्ती सुन्नुहुनेछ अनि तिमीले आफ्ना भाकलहरू पूरा गर्नेछौ। 28। अनि तिमीले कुनै कुरा गर्ने निर्णय गर्नेछौ र त्यो तिम्रा निम्ति पूरा हुनेछ अनि तिम्रा बाटाहरूमा ज्योति चम्कनेछ। 29। जब मानिसहरूले होच्याउँछन् तब तिमीले भन्नेछौ, उत्थान छ, अनि उहाँले नम्र जनलाई बचाउनु हुनेछ। 30। उहाँले निर्दोषको टापुलाई छुटकारा दिनुहुनेछ अनि त्यो तिम्रा हातहरूको शुद्धताद्वारा छुट्याइनेछ।